हुन्छ भनेको।
ए हजुर, तपाईँले के भन्नुभएको छ मैले कुरो बुझेन। उहाँले जुन कुरा गर्नुभएको छ मैले त्यसलाई चाहिँ क्लियरिफिकेसन चाहिँ यिनीहरूलाई मात्र चाहिँ खोजेको हो होइन।
थाउजन्ड वर्ष भन्दा नि विश्वास गर्दैनन् साथीहरूले, उहाँ कमेन्ट भनिरहेछन् त नि। त्यो के हो भन्दाखेरि इलोट वेब it's okay, इलोट वेबलाई हामीले कसैले पनि नराम्रो ठाउँमा राखेको छैन, इलोट वेबलाई हामीले मान्छौँ। तर के हो भने यो बिचबिचमा कहिलेकाहीँ यस्ता जेनजी आन्दोलन, कहिले आन्दोलन, कहिले के कहिले के भन्दाखेरि हाम्रो सरकारहरू डगमगाएको देखाउँ त सरकारले राम्रो पक्ष नल्याएको कुरामा सबै कुराले हामी थिचोमिचोमा परिएको छ कि यो बुझ्नुहोस्। इलोट वेब जानेर तपाईँले केही गर्नेवाला पनि छैन, इलोट वेबबाट तपाईँले केही बुझ्ने पुग्ने होइन, कोहीले बुझेको मान्छेले पनि केही भेट्टाएको छैनन्, लेखेर राख्नुहोस्।
विजय सर, तपाईँले बुझेको मान्छेले केही भनिदिनुहोस् न त, के भयो त नि? हामी त सुन्नै बसेको हो, बजारको बारेमा ज्ञान लिनै बसेको हो।
होइन, तपाईँले जानेको छैन भनेदेखि अरूले होइन।
सरहरू, मैले बुझेको छु, मार्केट घट्ने भनेको बिहिबारसम्म हो। शुक्रबार आन्दोलन छ। बिहिबार र बुधबार किन्नेले सन्डे मार्केट हल्ट हुन्छ, त्यतिखेर बेच्नु सक्छ है।
आन्दोलन कहिले छ?
सर्किटमा बेच्नु मिल्छ। सन्डेबाट मार्केट बढ्छ, बुधबार र बिहिबारसम्म घट्छ, त्यही हो कुरा।
आन्दोलन कहिले हुन्छ? आन्दोलन हुने कहिले हो? आन्दोलन कति कति हुने हो सर?
आन्दोलन त शुक्रबार हो। मट्टीतेलहरू तेलहरू लिएर आउनु भनेको छ।
कसले सर?
अब त्यो माग पुरा भएन, मट्टीतेलै लाएर तेल लाएर उडाइदिने भनेको छ।
यो इलेट वेबले भनेको छ, इलेट
अब
त्यो
वेबले आन्दोलन भनेको छ सर।
त्यो इलेक्ट वे सिलेक्ट वेको काम छैन यो मार्केटमा, नेपालको मार्केटमा त्यो काम लाग्दैन।
भ्यालु बाजेले इलेट वेबलाई पनि के भन्छन् भनेपछि गरे त्यो भ्यालु बाजेले घुस खान नमतलबै भन्छन् के अरे।
औ मेघाजी, मेघाजी एकछिन, मेघाजी।
नेपालको मार्केटमा कहिले आन्दोलन हुन्छ त्यसको बारेमा इलेक्ट्रोनिक बनाए हुन्छ त्यो मार्केटमा अनि हान्ने हो।
टेक्निकलले कामै गर्दैन सर यो मार्केटमा, नेपालको मार्केट।
किन्नेहरूले बिहिबारसम्म किनेर बस्नुहोस्, सन्डेबाट मार्केट उठ्छ।
ए अब्जी, अनि यो मर्तेल पेट्रोल लिएर आउनु भनेको थियो कि सेवनलाई उडाउने भनेर लिएर आउनु भनेर भने अरे।
खै त्यो त तर्साएको जस्तो लाग्यो, तर्साउनु खोजेर सेयर उठाउनु खोजेको जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
त्यो फेसबुकमा लाइभ आइरहेको थियो, त्यहीँ त्यो मर्तेलको कुरा पनि त्यही कुरा गरेको थिएन कि क्या हो?
त्यस्तै छ सबै, त्यही भनेको छ भित्रभित्र।
म यहाँ सिए त आएको नेपालको मार्केट देखेर अरू त्यस्तै हेर्छु।
होइन, मर्तेल भने चाहिँ कुन चाहिँ ग्रुपले?
त्यस्तो त्यो त अराजक मर्तेल लिएर आइज, पेट्रोल लिएर आइज भन्नेलाई त प्रहरीले समाउन पनि सक्छ हो। त्यो त त्यो अलि ठिक भयो नि त्यो त।
त्यो त उच्छृङ्खल भयो भने तपाईँको कुन चाहिँ ग्रुपले कसले भनेर?
त्यो सेयर बेचेर बसेकोहरूले यो भनेको कि पोस्टै गरिरहेको छ त्यहाँनिर।
ए, बेचेर बसेको, त्यही भएर अब हामीले यहाँ पोजिटिभ कुराहरू भइरहेको थियो होइन। हो, यो मर्तेल त्यो आन्दोलनको कुराहरू त यहाँ आउने नै होइन।
होइन होइन, आन्दोलन हो त्यो आन्दोलन कुरा नि हाम्रो सेयर सम्बन्धी साथीहरूले गरेका कुरा हुनाले त्यो पनि
ए ए ए
अर्को आन्दोलन होइन।
मार्केटमा प्रत्यक्ष असर कहाँ हुन्छ भने मार्केट भनेको सबै यो बजारको सबै इकोनोमीसँग प्रत्यक्ष अवसर गर्दैन र गर्छ नि।
विगत होइन, यो अघिल्लो हप्ता अघिल्लो शुक्रबार थियो आन्दोलन, त्यो पानी परेको हुनाले उनीहरूले अब यो अर्को शुक्रबार हुनाले 21 गतेलाई सारेको छ, त्यसै कुरा गरे हो अब्जीले।
हजुर।
त्यसरी त्यो मर्तेल पेट्रोल लिएर आइज सेवनै उडाइदिने त्यस्तो कुरा त गर्नु नहुने हो। त्यो अब अराजक भए मान्छेहरू अहिले अब।
होइन, त्यहाँबाट पनि सारिसकेका छन्, रेडबाट पनि मङ्सिरमा सारिसकेका छन्।
हेर्दा हेर्दै जानुभयो नेप्से पनि लाइफ पनि कहिले कहाँ कहिले कहाँ। पाण्डे दाजु भन्नु त अब नेपालको मार्केट कहाँ जान्छ?
सर के तल तल जानुभएछ रविन सर?
मार्केटका पछाडि नलाग्नुहोस् है साथीहरू, यो सेयरको पछाडि लाग्नुहोस्, स्टक पछाडि लाग्नुहोस्। कमाउने भएपछि मार्केटको पछाडि लागेपछि तपाईँले सधैँ त्यो हेरे हेरे हेरै हो, हेरे हेरे।
सही, एक्ज्याक्टली सही सही कुरा गर्नुभयो।
यसमा मेरो पनि फुल्ली समर्थन। पाँडे दाजुको एकदम मिठो झास न त। ल ल पाँडे दाजु है।
सरहरू नमस्ते।
नमस्कार हजुर, नमस्कार।
सर नमस्ते। ल, यहाँ के कुरा भइरहेछ सर?
ए राख्नु न, यहाँ स्वरूप सर हुनुहुन्छ, यहाँ भरतजी हुनुहुन्छ, अरू सरहरू हुनुहुन्छ, यहाँ ऊ आरबी सर हुनुहुन्छ।
विष्णु सर त लागिसक्नु भयो होला। विष्णु अनि के छ त? अनि बजारको कुरा चलिरहेको थियो, स्वरूप सरको गइरहेको थियो, अघि विष्णु सरको पनि गइरहेको थियो।
10 अरबभन्दा बढी कारोबार हुन थालेपछि बल्ल मार्केटको पछि लाग्ने। 10 अरबभन्दा मुनिको कारोबार 4-5 अरबको कारोबारमा त्यो मार्केटको पछि लागेर हुँदैन। त्यही हो, 4-5 अरबले 5-6 अरबले मार्केट केही गर्नेवाला छैन।
ए हो, अब कहाँबाट चल्छ त सर? अब त्यो त्यस्तै हो क्या त्यो यो बजारलाई चलाउनका लागि अब होल्डिङ्स त अब सबैकै हुन्छ होइन, अब सानोतिनो ट्रेडर हुन्छन्, बजार चल्ने यही नै हो। अब बजार चल्नको लागि अब हामीले आज 5 अरबको देख्यौँ, भोलि 12 अरबको होला कि, अब अहिले भन्न सकिँदैन। अब अहिले टोटली बजारै अर्गनाइजेसनले चलाउने स्थिति छ है। अब अर्गनाइजेसनले कहिले मजाले लिन सक्छन् र आफ्नो बल बढाउँछन्? अर्गनाइजेसन पनि हामीले सोच्छौँ अर्गनाइजेसनले हामीले किनेको स्टकलाई उडाउँछन् भनेर होइन, तर गलत चाहिँ के भइरहेको रहेछौँ भन्दाखेरि अर्गनाइजेसनले पनि हामीलाई चाहिँ कसरी स्टक चलाउन सकिन्छ भनेर सोचिरहेछन्। म्युचुअल फन्ड्स, डिएफआइजहरूले टोटली यही नै हेरिरहेका छन्, तर 2-4 दिनमा मुभ गराउँछन् सुमितले है। यो चाहिँ आउँछ मुभ फेरि, किनभने उनीहरू पनि त्यही दाउने ठुला फन्ड र क्यापिटललाई मार्केटमा लाउन सक्ने बिएफआइजीले। अब सबैलाई त म भन्दिनँ होइन, अब कसले लाउँछन् कसले लाउँदैनन्।
आएन प्रमोटर सेयर किन्ने भयो, इन्भेस्टर प्रमोटर सेयरतिर लाग्ने भए। अब यो सेकेन्डरी सेयर भनेको यो सबै उही ट्रेडर र चलखेलवालाको धन्दा चल्ने भयो कि
अनि आज राजनीतिमा कुरो के छ त? के के भयो दिनभरि? पार्टी को को फुटे, को को जुटे, कता कता पुगे, के के भए, न्युज को को कहाँ के के आइपुगेका छन्, यसो ल त्यो सेयर गरौँ न। अब नेपालको मार्केटलाई त राजनीतिले पनि क्वाप्प खान्छ कहिलेकाहीँ।
होइन। सधैँ नै राजनीतिले राजनीतिको आरएसआईले डोराइरहेको
सही हो सर, नेप्सेको आरएसआई भनेकै राजनीति हो।
आरएसआई हो।
जसले बेचे त्यसले जाने।
फाइदा खाएर बेच्यो भने जान्यो, घाटा खाएर बेच्यो भने झन् धेरै जान्यो सर। प्रफिट गरेर बेचेको रहेछ भने
कुन कम्पनी नाफा बेचेछ र घाटा कम घाटामा कुन बेचियो भन्ने कुरा मात्रै हो।
त्यही हो सर, त्यही हो। आज 145 रुपियाँ पर कितामा चाहिँ बेचेर सेटल गर्नु पर्यो, के गर्नु। बढ्ला बढ्ला जस्तो लागेर अस्ति हिजो किनेको, अब आज अब नबढ्ने लागिसकेपछि पैसा पनि तिर्नै पर्यो। अब अहिले भर्खर 2 दिन अगाडि किनेको 12-13 रुपियाँ लस, के हान्नु भनेर पुरानै 150 लसमा भएको कम्पनी बेचिदिएँ।
मैले के लाग्यो भने यहाँ ब्याङ्कहरू आएर ब्याङ्क फाइनेन्सहरू आएर किन्छन् कि भन्ने लाग्यो। अब यिनीहरूलाई त प्रमोटर सेयर जति पनि यहाँ भित्रभित्रै जति पनि सप्लाई छ जस्तो लागिसक्यो कि मलाई। अब यिनीहरूलाई के अरे उहाँ 800-900 सेयर किन किन्छन्, 200-300 का प्रमोटर सेयर पाएपछि यहाँ त यो सबै यिनीहरू प्रमोटर सेयरतिर लागे जस्तो छ।
अस्ति 9 अर्ब आउँदाखेरि त किने है यिनीहरूले भन्ने लागिरहेको थियो कि।
होइन, त्यो प्रमोटर हो, त्यो उयो हिमालय ब्याङ्कको प्रमोटरले कमाल गरे हो कि
1 अर्ब 66 करोड आसपासको, 2 अर्ब आसपास त त्यो थियो।
त्यो 2 दिनमै थियो नि त्यो।
बाँकी सात जति त आएकै थियो।
त्यो पनि यसो भएको हो कि ठ्याक्कै 12:30 बजीतिर त्यो 2 अरबको कारोबार 166को गरिदिन्छ, अनि स्वाट्टै कारोबार बढिया देखिन्छ, अनि मान्छेले पैसा आयो भोलिम आयो
सङ्केत हिजै थियो के, भोल्युमै कम, हिजै भोल्युम कम आइसकेको थियो। अब मार्केट अझै करेक्सन लिएला जस्तो लाग्छ है मलाई।
के का फिनिस भोलि भोलि 50 प्लस ह्यान्ड बजार भनेर हाम्रो बुर्कुसी सरले भन्नुभएको रहेछ।
होइन। यसो होइन, मान्छे ट्रेडिङमा लाग्ने, यसो ट्रेडिङ गर्दाखेरि के हुन्छ भने ठुल्ठुला कम्पनीहरू यताउता बेचेर पैसा सर्छ कि यता उता पैसा सरेपछि फेरि यो बजार घट्ने, तर यतातिर कुनै सेयर उडाउने पनि हुनसक्छ यस्तो बेलामा, त्यो विचार गर्नुपर्ने हुन्छ।
ए, त्यो चाहिँ हो रहेछ सर, त्यो चाहिँ हो रहेछ। अब अस्ति किनेको, अब मैले हिजो आज बेचेर सेटल गर्नु पर्यो भने त पैसा त नयाँ कतैबाट आएन, किनबेच त त्यहाँ भयो, कुरो त त्यहीँ मिल्यो।
हो,
अब मलाई चाहिँ 2-4 हजार घाटा भयो, त्यति हो कुरो।
त्यही पैसा यता उता सर्ने, अब यो नबढ्ने सेयरहरू बेचिहाल्ने, अनि जतातिर मान्छे एकैतिर कुद्ने जस्तो हुन्छ कि यस्तो बेलामा। मान्छे अतालिएर अब कता न कता कतै न कतै भइहाल्छ कि भनेर कुदिरहेछन् नि मान्छेहरू यता उता भइहाल्छ।
नयाँ नयाँ पैसो इन्जेक्ट चाहिँ भएको छैन सर मार्केटमा, कुरो त्यही हो।
नयाँ पैसा भएको छैन, त्यो पनि भएको छैन, त्यही पैसा यता उता कुदेको हो।
नयाँ पैसो 1 अर्ब मात्रै आयो भने पनि मार्केटमा हलचल भइहाल्छ सर, कुरो त्यति हो। पुरै नयाँ पैसा।
यो बैङ्कलाई 6 महिना, बैङ्कलाई 6 महिना गरेर हुँदैन, डे टु डे यो एक हप्ताभित्रै सेटल हुने, 72 घन्टे नबनाइकन बैङ्कको पैसा पनि गतिलो गरी आउला जस्तो छ।
एउटा मूर्ख कुरा के हो भने ब्याङ्क आउने साथ किन्छ भन्ने होइन के, ब्याङ्क जे भए पनि रेसनल इन्भेस्टर हो के, ब्याङ्क ट्रेडर होइन। त्यो कुरा हाम्रो दिमागमा कहिले पनि छिरेन के खास।
फेरि बैङ्कले राख्न हाल्न पाउने पो भने त, अब हाल्ने कि नहाल्ने त इच्छा छ त तिनीहरूको, फेरि नहाल्न पनि पाए त।
उसले ग्रोथै
अनिवार्य अनिवार्य स्टक एक्सचेन्जमा, स्टक मार्केटमा अनिवार्य यति पर्सेन्ट खर्च के अरे त्यो लगानी गर्नै पर्ने भन्ने त होइन। अब अहिलेको यस्तो मार्केटमा चाहिँ स्टक मार्केटमा नहालौँ भनेर चुप्प लगाएर बस्न पनि सक्ने भए।
मैले देखेको किन लर्नर चाहिँ सबैको तपाईँको फरक फरक क्यारेक्टरिस्टिक हुन्छ। मेरो बुझाइमा चाहिँ ब्याङ्क चाहिँ एकदम रेसनल इन्भेस्टर हो है, एकदमै रेसनल, अरूभन्दा ट्रान्सफर इन्भेस्टर हो, रेसनल हो, जवाफदेही हो हुनु पऱ्यो नि।
उनीहरू फेरि पुरै खोजबिन सबै कुरो मिलाएर 100% अब चाहिँ मार्केटमा यो इकोनोमिक ग्रोथ पनि छ, त्यो कम्पनीहरूले चाहिँ अब केही केही बढाएर पनि दिन्छन्, प्राइस चाहिँ तल जाँदैन भन्ने 100% उनीहरूले चाहिँ आफ्नो तर्फबाट स्योर गरेर हाल्ने हुन् कि।
एक वर्षको त प्रिडिक्ट गर्नु सक्नु पऱ्यो नि लर्नर चाहिँ, एक वर्ष दुई वर्ष चाहिँ राम्रै ग्रोथ दिन्छ भनेर तपाईँको किन्यो, अर्को महिना राम्रो जस्तो लाग्छ, 3 महिनाकै उनीहरू एसोर छैन तपाईँको ग्रोथ के दिन्छ कम्पनीले भन्ने, अनि चाहिँ थुपारेर कसलाई बेच्ने हो र?
तपाईँको 1 अर्ब एउटा बैङ्कले कुनै स्टकमा हालेर त्योबाट प्रोफिट भएन, ल त्योबाट चाहिँ क्यापिटल गेन मात्रै भएन भने त्यो पैसा त उसले यो कलेक्ट गरेको पैसा हो, कसैको डिपोजिट पैसा हो होइन, उसलाई त 2% 3% जति त दिनै पर्छ नि ब्याज।
मलाई त्यसो लाग्छ।
2 करोड जति ब्याज त उसको त जान्छ जताबाट पनि। कम्तीमा 2% ग्रोथ नहुने खालको आर्थिक वृद्धि, आर्थिक कम्पनीको अवस्था हुने बेला त किन बैङ्कले हाल्छन् र?
के न के न के त हेर्छ होला नि लर्नर चाहिँ, मलाई लाग्यो के भने
हो नि,
उसले त हेर्छ त क्यापिटल गेन के भएर चाहिँ प्राइस तल आयो भने म तपाईँको चाहिँ रेगुलर यिल्ड क्यास यिल्डहरू के होला, त्यो बोनसहरू के होला, त्यो त क्यालकुलेसन त गर्छ होला।
हो नि, कुरो ठिक हो। ल यहाँ साथीहरू चाहिँ 181 जना हुनुहुँदो रहेछ हाम्रो चाहिँ नयाँ युगका लगानीकर्ताहरू। माथि चाहिँ युट्युब च्यानल पनि छ नयाँ युगका लगानीकर्ता, यो तपाईँ हामी सबैको युट्युब च्यानल हो। भोलि पर्सि चाहिँ यो अलिकति राम्रो च्यानल भयो, 1-2 लाख सब्सक्राइब भएको च्यानल भयो भने तपाईँ हामी गएर बोल्ने च्यानल हो। यो नयाँ युगका लगानीकर्ता क्लब हाउस जस्तै त्यो पनि हामीले चाहिँ साझा रूपमा बनाएको छौँ। एकपटक सर्लक्क त्यो सब्सक्राइब नगरेको साथीहरू सबै गएर गरिदिउँ न, एकपटक सब्सक्राइब गरिदिउँ। यो चाहिँ कमर्सियल हिसाबले भन्दा पनि हाम्रो चाहिँ अब अलिकति लामो ठुलो मिसन छ। नयाँ युगका लगानीकर्ता युट्युब च्यानल पनि बनाउने, नयाँ युगका लगानीकर्ता क्लब हाउस पनि भयो, नेपाल नयाँ युगका नेपाली भनेर एउटा पार्टी नै दर्ता गर्ने हो कि भन्ने कुरा पनि चलिरहेछ साथीहरू, नयाँ युगका नेपाली भनेर। अब त्यो लाइनसम्म अगाडि बढ्ने लक्ष्य छ। अब त्यो अहिले त नहोला, अब हाम्रो यो अहिलेको यो चुनाव, त्यसपछि आउने 4 वर्ष 5 वर्षपछिको चुनावसम्म त्यो लक्ष्य पनि हुनसक्छ।
नयाँ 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 नेपाल पार्टी, नयाँ नेपाल पार्टी।
होइन, नयाँ युगका नेपाली, नयाँ युगका नेपाली हुन्छ। त्यसमा चाहिँ अब हाम्रो आफ्नै किसिमका छलफल गरेर हामी आफै छलफल गरेर त्यसको विधान प्रावधान कस्तो हुने के हुने भन्ने हामी छलफल गरेर गराउँछौँ सर। नयाँ युगका नेपाली पार्टी पनि हुन सक्छ। ल है साथीहरू, सर्लक्क एकपटक गएर त्यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त। 70 जना कति हुनुहुन्छ आज चाहिँ, ल 100 पुर्याउँ त यसलाई।
ल यो कथा तपाईँहरूको गरिदिनु पर्यो त।
ल धेरै धेरै धन्यवाद है। एकजना साथी चाहिँ गएर गर्नुभएछ, 71 जना भएछ। ल जे होस्, 100 कतिजना छौँ हामी, 181 जनामा एकजना जानु भएछ भनेपछि अब कति त पहिल्यै गर्नुभएको होला। पर्सेन्टेजको आधारमा करिब करिब 0.5%ले भनेको त मान्नुभयो नि, नेता होइन्छ जस्तो छ हो यो तरिकाले त। नेता बन्ने लक्षण देखियो।
सबभन्दा फर्स्ट आएको बजार त्यही छ अहिले, अरू बजार केही त्यही राजनीतिक बजार मात्रै फर्स्ट आएको छ,
नेपालमा फसाउने त्यही नै हो सर, अरू के छ र?
त्यही व्यापार छ, बढी राम्रो छ त्यो। यो उता के अरे पैसा पनि आउँछ भन्छ त युवराज सफलले त मेरो त 5 लाख 1 लाख आइरहन्छ भन्छ, कसले दिन्छ त्यसलाई? त्यस्तो पनि रहेछ त यहाँ त, अचम्म लाग्यो।
के युट्युबबाट?
होइन होइन, यो म त पार्टी बनाएर राजनीति गरेर हिँड्दाखेरि पैसा मेरो खातामा आइरहन्छ भन्छ कताबाट त्यही मान्छेले। अब त्यो यस्तो धन्दा रहेछ त यहाँ, के हो के हो यो कुरा।
ए होइन, अब राजनीतिक दल त्यही त हो नि सर, यहाँ केही पनि नलाग्ने, तपाईँको कुनै पनि उसमा नजाने, अडिट गर्न नपर्ने, सम्पत्ति विवरण दिन नपर्ने। आखिर एउटा व्यवसाय भनेको राजनीति छ क्या। तपाईँ अरू कुनै जागिर खानुहोस्, लोकसेवा पास गर्नुहोस्, वर्ष वर्षमा तपाईँको सम्पत्ति विवरण पेस गर्नुपर्छ त्यहाँ होइन। तपाईँले चाहिँ व्यापार गर्नुहोस्, वर्ष वर्षमा अडिट गराउनुपर्छ, भ्याटमा रजिस्टर्ड हुनुभयो भने महिना महिनामा हिसाब दिनुपर्छ।
राजनीतिक दल खोलेर बस्नुभयो भने तपाईँले कति चन्दा उठाउनुभयो, तपाईँलाई कति कसले दिए, के गरे, सब मिना छ नि त। त्यो भएर त्यसलाई पनि आउँछ होला, दिन्छन् होला।
राजनीतिको अडिट त जनताले गर्छन्, थाहा छैन।
भन्छ।
राजनीतिक दलको आफ्नो अडिटभित्र जे गरे पनि भयो नि सर, त्यो कतै बुझाउनु पर्ने अडिट होइन, केही होइन।
यो बजारले सट्ट अब आउँदाखेरि राजनीतिक स्थायित्व हुन्छ भन्ने नदेखेर यो नदेख्दासम्म यो बजारमा पनि खासै गति आउला जस्तो लाग्दैन। अब झन् यो चुनावले यताउता अस्थिरता बढाउने, झन् यो त छिन्न भिन्न पार्ने जस्तो पो देखाउँदैछ यो चुनाव। यो बाह्रको चुनावले त मान्छेहरू के उत्साहित हुन् र लगानीकर्ताहरू भविष्यको स्थिरताको आशा गरेर लगानी गर्ने हुन् मान्छेहरू। त्यसैले यो त सर्ट टर्म ट्रेडिङमा लाग्ने भयो कि मान्छेहरू सबै।
स्क्रिप्ट वाइज त्यही भएर हेर्नुपर्छ हजुर, स्क्रिप्ट वाइज भए भरको बढ्छ भन्ने सोचै गलत हो क्या। भए भरको कहाँ बढ्छ? त्यत्रा कम्पनी नयाँ नयाँ छ, सबैले उचाल्छन्। अब छानी छानी बढ्छ।
हो, यो हाम्रो नेपालीको क्यापेसिटीभन्दा बढी भइसक्यो कि सेयर स्टकै, हाम्रो नम्बर अफ सेयर नै नेपालीको भन्दा बढी छ।
तपाईँ थपिया मात्र छ, घटेको भएको छैन, हेर्नुहोस्। क्वान्टिटी बढ्या बढे, बोनसमा बढेकै छ हेर्नुहोस्, किता राइटमा बढेकै छ हेर्नुहोस्।
खै हाम्रो यो बोनसको कल्चरले गर्दाखेरि झन् कित्ता बढाएको बढाइ गर्न थाले, अनि हाम्रो धन्दा नै पेड बढाउने धन्दा छैन,
अनि अब 5% 10% गर्छ एभरेज रेटले भने त्यो किता थपिरहेको छ नि त होइन? या कुनै पनि भनौँ न दिइरहेको छ नि त, भने थपिरहेको नि त्यो क्वान्टिटी।
कित्ता बढाउने धन्दा मात्रै भयो के सप्लाई जताबाट पनि। अब बोनसको फेरि ऊ छ बढी, हाम्रो पारक बढी बोनसको छ, अनि बैङ्क अब अनावश्यक रूपमा पनि अब बोनस दिइरहन्छन् कम्पनीहरूले।
राइट राइट now good सबको राइट। नयाँ नयाँ कम्पनी झन् हेर्नु न।
फेरि कम्पनीको हाम्रो हेर्नु न पेडअप एकदम के अरे भरमार ठुलो पेडअप बनाउने कि आफ्नो रिजर्भ बढाएर ठुलो नबनाउने कि पेडअप बढाउने हाम्रो यहाँको धन्दा चलेको छ कि नेपालमा। अब अरू इन्डियामा सानसाना 7-8 करोडका कम्पनीहरू कति राम्रा छन् कि त्यस्तै।
त्यो मात्र होइन, नयाँ आएको हेर्नु न, करोड करोड छैन किता, कति किता थपियो हिसाब गर्नु न। यो तपाईँको यो 3-4 वर्ष कति किता।
अब युनिलिभरको 9-10 करोडले त्यत्रो युनिलिभर चल्ने रे। अब हाम्रा कम्पनीलाई यहाँ 20-30 10-20 अरब चाहिने नेपालका कम्पनी, अनि कहाँबाट होस्? कम्पनीको मोडालिटी ठिक छैन कि हाम्रो यो देशमा। कम्पनी भनेको त्यो पेडअप थुपारेर मात्रै चलाउने होइन नि, यो त्यसो त थोरै पेडअपबाट रिजर्भ बढी बनाएर भगारी भरेर त्यसरी बनाउने कम्पनी भनेर कम्पनी बनाउने यही उही छैन कि हाम्रो, के अरे जुनुनै छैन कि कम्पनी बनाउने, म भोलि गएर राम्रो कम्पनी बनाउँछु इज्जत कमाउँछु भन्ने छैन। पैसा लुट्ने, त्यो कम्पनीलाई पैसा लुट्ने माध्यम बनाउने। यहाँ त्यहाँ पनि करप्सन छ हेर्नुहोस्, यहाँ कम्पनी बनाउने कुराहरू। अब 10 करोडको युनिलिभरले त्यत्रो व्यापार व्यवसाय धानिरहेछ। अब उहाँ आइसिएफसी, इन्डियाको आइसिएफसी बैङ्क भनेको जम्मा करिब 5 अरबको रहेछ। अब हाम्रो ग्लोबल आइमीलाई 38 अरब चाहिने हाम्रो नेपालमा, अनि कहाँबाट हुन्छ यो? उँभो लाग्छ यो बजार।
Dot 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 राखेर आउनु भएको प्रमोद सर हो।
होइन होइन होइन, लक्ष्मी दाईको बिग फ्यान भन्ने मान्छे चिन्नुहुन्छ तपाईँले, आवाज सुन्नुभयो भने।
ल गुड, यो नाम चाहिँ मलाई मन पर्यो है। एसबिएल बैङ्क 500 पुर्याउँ, 500 किन यार, 5500। मैले त्यो आरएसको यसलाई पनि 5 जस्तो देखेर 5500 जस्तो लागेर। गुड, आफ्नो आफ्नो स्क्रिप्टको नाम राखेर क्लब हाउस आउने गरियो भने गजब हुन्छ जस्तो लाग्यो। आज खास मार्केटमा भएको चाहिँ के हो त? मैले चार्ट त केही हेरेकै छैन त। यो बस्याल सर आएर ABCD 1 2 3 कता कता देखाएर जानुभयो।
दुबु सर उहाँ पनि हेर्नु नसक्नु।
आज भएको केही पनि होइन। हेर्नु, हिजो अस्ति हिमालय ब्याङ्कको के अरे त्यो ऊ छ नि प्रमोटर सेयरले भोल्युम सुरुमै बढाएर मान्छेहरू अलिअलि त्यही त्यसैले हौस्याएर अलिअलि माथि गएको हो। अब त्यो प्रमोटर आएन यो हिजो र आजै, अनि त्यो प्रमोटर नआएपछि मान्छेले एक दुई घन्टासम्म भोल्युम आएन भन्दै व्यस्तै गरे। अब त्यही हो, भएको केही पनि होइन भन्दै। अब यहाँ त भोल्युम हेर्छ नि त, जम्मै भोल्युम अहिले त यो भोल्युम एनालाइसिस सबभन्दा ठुलो महत्त्वपूर्ण भइरहेको छ। ल भोल्युम अलिक टन्न हेर्नु, 12 बजे 1 बजेभित्र टन्न 2-3 अरब भोल्युम आएपछि बजार त्यसै बढिहाल्छ। हेर्नु ए ल पैसा आयो भने चाहिँ खराखर अरू पनि हाल्न थाल्छ। अनि यो के अरे 12 बजेसम्म के अरे 12:30 बजेसम्म भोल्युम आएन, एक अरब पनि पुगेन, 1 अरब लिखलिख गर्न थाल्यो, त्यो दिन बजार घट्यो भने पहिले नै बुझ्यो। अहिले त एकदम त्यो ठ्याक्कै फर्मुला काम लाग्छ है।
नेप्से 2595.24। यस्तो विषम परिस्थितिका बावजुद पनि हाम्रो चाहिँ फर्स्ट माइक्रो फाइनेन्सले सर्किट र एमकेसिएलले नेगेटिभ सर्किट, यिनी दुईटालाई चाहिँ वातावरण ठ्याक्कै अपोजिट आइलागेछ। एउटालाई गजबको वातावरण, एउटालाई चाहिँ खत्तमको वातावरण फिल भएछ। सेम सेम कन्डिसनमा रहेछन् विन्ध्यावासी निमाई। हाम्रो इबिएल एक्सल डेभलपमेन्ट एउटा 6% 6.38 बढ्दा अर्को 7% घट्ने। सम्पदाले 5% 5.54 पोजिटिभ हान्दाखेरि पिएमएचपिएल प्राइम मिनिस्टरवाला स्टकले चाहिँ 5.31 नेगेटिभ हान्ने। मार्केट नहेरौँ स्टक हेरौँ भनेको कुरा चाहिँ यो हिसाबले सही हो क्या।
एकै दिनमा यो कुनै माथि सर्किट कुनै तल सर्किट हान्छन् भने अब त्यहाँनिर के रिजन र के फर्मुला लगाउने त हेर्नु त, अब त्यही केही पनि लाभ भएन त्यहाँ।
हो नि। त्यहाँनिर अब नेप्से इन्डेक्सलाई गोली मार, आफ्ना आफ्ना स्क्रिप्ट हेर,
स्क्रिप्ट कुदा हो बस त्यही हो।
सपोर्ट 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 सपोर्टतिर आउन थाले किन, 20 रुपियाँ 30 रुपियाँ बढ्यो बेच, अरू बाँकी चाहिँ पछि गर्दै गरौँला भन्ने कुरो भयो।
हाइटो त दुई चारवटा हाइटो त घट्ने माने छैन त।
ल हेर्नु त्यो सेल भने कस्तो खाइरहेछ भने गम कि गम पारिरहेछ कसले आएर। त्यो पिपिएल भन्ने लगभग 100 रुपियाँ बढाइसक्यो हेर्नु त्यो 3-4 दिनमा को आएर फेरि
पिपिएल त 291बाट 347तिर गएछ भनेपछि यसमा फस्ने हुन्छ र मान्छे धेरै, यसमा लफडा गरिरहेछ।
फर्स्टमा फस्ने हो तर तान्नले मजाले तान्यो कि कसले फर्न त त्यो अब उता त्यो कुरा छोडिदिनुहोस्, पछाडिको त तान्न त तान्यो नि त यस्तो बेलामा पनि, त्यही ठुलो बहादुरी हो।
पिपिएल
आज पनि ताने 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 तानिरहेको थियो, आज पनि मान्छे पनि ताने
टेक्निकल चार्ट पिपिएल आज चाहिँ 348.20 हो सर।
हो, तान्यो नि त आज।
अनि हिजो चाहिँ 349मा क्लोज भएको हो।
49मा हो कि होइन होला, 38मा हो कि
ग्रिन क्यान्डल यहाँदेखि यहाँ आएको भए रेड हुन्थ्यो, यहाँदेखि यहाँ गएको भने ग्रिन क्यान्डल भने 349 पोइन्ट।
बिहान माथि ओपन गऱ्यो होला, त्यसरी रेड क्यान्डल भयो।
यसको क्यान्डल आज मेरोमा चाहिँ चुकुलबाट हेरेको क्यान्डल बिगारिदिएको छ यसको।
ग्रिनै होइन होइन, आज हिजो कतिमा थियो, 36मा क्लोज भयो, अनि आज त के अरे 48.2मा गरेको छ। माथि 280बाट
तपाईँले कुनबाट सरले कुनबाट हेर्नुहुन्छ क्यान्डल? यो चुबाट
नेप्से अथवा
चुकुलले चाहिँ हिजो 300 कतिमा
त्यो त गल्ती हो, 300 हिजो 36
339.30मा क्लोज भएको त्यो क्यान्डल बनाइदिएछ।
गलत हो, 36मा हिजो क्लोज भयो, आज 48मा पुग्यो, आज पुगेको थियो 60 61 पुर्याएको थियो। आज तान्दा पनि मजाले भोल्युम पनि के मजाले खाइरहेछ कि यो त। आजै अब 2.5 लाख किता कारोबार
यो अस्ति तपाईँको चाहिँ नोभेम्बर 2 सबभन्दा ठुलो भोल्युम नोभेम्बर 2 को बेलामा किन्या छ सर टन्नै यसले 2 लाख कित्ता, यो
हो यहाँ रातो
2,22,000 कित्ता चाहिँ त्यो दिन मात्रै कारोबार भएको छ। अब यहाँ चाहिँ अलिअलि अलिअलि गरेर यहाँ माथि तपाईँको यो रेटमा 300को रेटमा किनेको 300 माथि माथि लिँदै 360 355तिर सेटल गर्दैछ क्या यो। अब स्वाट्ट एकपल्ट फेरि तल आउँछ सर, यो चाहिँ 300को लाइनमा आइदिन्छ।
हो। त्यसो त्यो त्यसरी बढाउने भनेको त डिस्ट्रिब्युट गर्ने, पहिले एकुमुलेट गर्यो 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 अनि यो तान्ने भनेको त बेच्ने नै हो कि, त्यो त्यति बुझिराख्नुपर्ने हुन्छ। त्यो तान्नेको सुरुमा पऱ्यो भने कमाइ हुन्छ सर्ट टर्ममा, तान्नेको लास्टमा पऱ्यो भने नराम्रो डुबिन्छ।
हो।
यो यिनीहरू त एकुमुलेट गर्छन् गर्छन् तान्छन् कि त्यसरी बेसरी माथि हुर्काउँछन् अनि डिस्ट्रिब्युट गर्नको लागि, अनि त्यति बेला फाइदा पनि हुन्छ, एकदम छिटो किनेर बेच्नु सके त हुन्छ, चाँडो फाइदा हुन्छ, तर त्यहाँ अड्किने सम्भावना कहिलेकाहीँ त्यहाँ प्रबल हुन्छ कि। जस्तो यो सेल पनि कहिले तान्दैछ